Hello everyone, good morning and नमस्ते है। सबैजनालाई फेरि पनि स्वागत छ यो मेरो सानो भ्लगमा। र आज चाहिँ हामी सानो एउटा पिकनिक जस्तै माछा मार्दै पिकनिक जस्तै खेल्दै हामी गइरहेको छौँ है। यहाँनिर सानो परिवार छ हाम्रो।
त के स्टिल जेएनएलएफको पार्टीहरूको पनि छ क्या मान्छे, हरियो झन्डा र खुकुरी पो छ त यहाँ पर झन्डामा त जेएनएलएफको।
होला।
त्यसले त खाएर दलेर केही राखेको छैन।
सेप्टार।
हजुर
के चलायो
सेप्टार।
सेप्टार भन्छ यसलाई।
हजुर, सेप्टार त्यही हो नि।
यो त उयो जस्तो पो फिल भयो त यहाँ त, के भन्छ टी गार्डन।
हजुर,
दोकानहरू?
यो
मैले एकपल्ट आएको हौ।
यो बाटो
कहाँ यो चार खोला आएको नि माछा मार्नु।
ए
पनि कसरी यो जमिनहरू फरेस्टको हो कि होइन कि
माछा मार्नु आएको थियो हामी है।
पत्ता पनि लाग्दैन।
हेर्दा त फरेस्टको जस्तै देख्छ फेरि।
हजुर, फरेस्टको होइन। फेरि यहाँ पब्लिक पनि छ। यो कसरी बसेको छ यहाँको मान्छेहरू।
अतिशय त टी सर्ट शीतल छ है सानो, फेरि तिमीलाई पो ठिक्क भएछ।
एम रहेछ।
अतुलहरू त फेरि दोकान पछि के आउँदैन, देख्दैन त।
मेरो यस्तो पिङ्क कलरको ज्याकेट कता परेको छ परेको छ अर्को
पिङ्क कलर कुन चाहिँ खालके भन त?
हजुर राम्रो पिङ्क कलर क्या त त्यो स्पोर्ट्सको त्यति बेला क्या त।
ए अँ यस
यिनीहरू कता
पातला पातला खालके त होइन?
हामी मुम्बई जाने कि यसै जाने हौ?
कुन त कता जाने
ए यहाँबाट कता ओह्रालो झर्नुपर्छ है।
ए हो,
हजुर,
उनीहरू लान्छ होला कता गर्छ थाहा
खोइ उनीहरू गएको गएकै छ त।
कहाँ छ त्यो ऊहरू?
भएन उनीहरू
हामी माथि नजाउँ होला उँभो।
उनीहरू कता जान्छ कुन चाहिँ
ए अँ सोध्छु ल म।
रोक्नु भन्नु
यहाँदेखि उता झर्नुपर्छ हौ, यहाँ परदेखि।
रोक्दा
अनि कहाँ गएको यिनीहरू?
रोकेन, बुझेन मेरो सिग्नल उनीहरूले।
फोन पनि फेरि उठाउँदैन।
कहाँ गएको यिनीहरू?
कहाँबाट जानुपर्छ हामी?
अब गयो भने माथि त सुरुक्क पुग्छ त। यहाँ
खिर्की खोलेर गर्नु हरन बजाएर
गएकै गर्छ।
के भएको रहेछ? आउनु भन्दैछु।
आउनै भन्दैछ।
अर्को जग्गामा खेल्छ होला नि त भनेपछि भन्ने
अतुलहरू पनि पछि पछि रहेछ।
छ। ए
बाटो त सानो भने राम्रै रहेछ
हजुर, बाटो राम्रै रहेछ हौ।
यतिको त है।
कहाँबाट झर्ने त? हामी पहिला पर पर झरेको थियो।
ओह्रालो झरेको थियो है हामी त।
हुन्छ आज कहाँ खेल्ने प्लान छ त?
खिर्कीहरू उयो नि ग्लास लगाएको छ नि त होइन सानो लगाऊ है।
ल
अस्ति काबु भयो,
हामी त लाउँछ, केटाकेटी पनि मान्दैन त। म त खिर्की खोल्न मन
अस्ति काबु भयो।
सबै मैला हुन्छ।
भोक त लागेको छैन होला नि पापा?
लागेको छैन, लागेको छैन।
मैले एक तर सेलरोटीमा हालेर ल्याएको छु।
अहिले तल भोक लागिहाल्यो। कहाँ यहीँ हो जिरो?
होला, जिरो चाहिँ अलिक अगाडि भयो। यही हो जिरो, जिरोको अलिक अगाडि भन्यो, जिरोदेखि अलिक अगाडि अरे हौ। तिमीहरू जान, हामी यहाँ पर्खिन्छ। तिमीहरू लिएर आउँछस्, हामी यहाँ पर्खिन्छ। हेलो भाइ, जिरोदेखि अलिकति अगाडि है, अलिकति अगाडि अरे। हामी यहाँ पर्खिन्छ, तिमीहरू लिएर आइज नि त। हामी यो जिरोमै छ कि अन्त नि। ल आउँदैछ ल यहाँ एउटा गाडी। पहिला हामी कहाँबाट आउँथ्यो? यही बाटो आएको होइन पापा राति? अस्ति नै हामी सुरुकबाट आयो क्या त।
यही बाटो हो नि,
कहाँ पो गइरहेको थियो
माथि त्यो
त्यो के रोड, ए के त्यो नयाँ हाइवे घुमेर आउँदा है,
कफेरहरू भएर आउँदा होइन?
कफेरै गएर आउँदा।
कफेर भएर आउँदै आएको हामी राति पढ्नुको होइन, कफेर भएर आउँदा।
ए कफेर गएर।
ओके, फाइनली हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ है। अब यहाँबाट चाहिँ झरेर एकछिन हिँड्नुपर्छ अरे, 4-5 मिनटको बाटो खोला पुगिन्जेलसम्म, किनभने गाडी चाहिँ खोलासम्म पुग्दैन रहेछ। त्यही भएर गाडी चाहिँ मैले यहीँ साइडमा पार्क गरिरहेको छु। ओके, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ है। हामी 3वटा गाडी आएको अहिले चाहिँ। यो चाहिँ मेरो जेठानको गाडी हो, अनि यो चाहिँ मेरो साथी हो, भाइ पनि भयो, भाइको गाडी हो। अनि यहाँ चाहिँ छ अनिल सरको गाडी। अब यहाँबाट चाहिँ हामी उहाँ गएर चाहिँ एकछिन हिँडेर जानुपर्छ अरे। ल लाग्दैन हौ जुगा त, यस्तोमा गरममा लाग्दैन नि जुगा। हामी चाहिँ यहाँबाट चाहिँ अब अलिकति हिँड्नुपर्ने रहेछ ओह्रालो हो। अनि यो तल खोलामा, यो के खोला हो? रेली खोला हो। ल रेली खोलामा गएको अरे हामी चाहिँ। पछाडि एक लट आउँदैछ आमा चाहिँ। खोला कराएको सुन्दर। यहाँ चाहिँ बाटो अलिकति स्लोप पनि रहेछ है, अलिकति रफ रफ, हामीलाई चाहिँ रफ रफ फिल हुन्छ। तर यहाँ हिँडिरहनेलाई चाहिँ लागि चाहिँ अब केही पनि होइन यो बाटो। ल अहिले हामीले माछा मार्ने खोला चाहिँ यही रहेछ। चाहिँ यो बाटो आएको, यो जङ्गल भएर यहाँदेखिको कति पनि छैन बाटो, रोड देखिन्छ, तर फटाफट हिँड्ने 3-4 मिनटमा आइपुग्ने रहेछ। यहाँ चाहिँ अहिले खानाहरू बनाउने जग्गा रहेछ होइन। टक्क दाउराहरू पनि राखिदिइहालेको रहेछ दाजुहरूले ल्याएर हो। ब्याग ह्याङ्गिङ गर्ने, ठिक्क ओह्रालो पानी परिहाल्यो भने नि त्यस्तो नभिज्ने रहेछ है। टक्कै यहाँ बनाएर चाहिँ यो चाहिँ चार खोलाबाट आउने खोला रहेछ अरे होइन। टक्कै उतापट्टिको चाहिँ यो चाहिँ रेली खोला। अनि यहाँनिर चाहिँ दोभान रहेछ, दुईवटा मिक्स। हामी चाहिँ अहिले चाहिँ यहाँनिर बनभात खान आएको, बनभात रेली खोला है, रेली खोलामा आएको छु।
हो माछा मार्दै उयो बनभात पनि भन्यो पकाएर खाने अलिक पिकनिक जस्तै।
माछा मार्न आएको।
यहाँनिर चाहिँ अहिले खाना पकाउँछु है। हाम्रो चाहिँ मेरो सानो नानीहरू खोलामा गइरहेछ। ल यहाँ छ। यहाँ चाहिँ अहिले हाम्रो सामान रेडी भएको छ, इन्भर्टर, ब्याट्री है। अब यहाँ चाहिँ एकजना चाहिँ लाग्यो है त। ल अब हामी चाहिँ माछा मार्नु लागेको। यहाँबाट चाहिँ हाम्रो सुरु भयो अब माछा मार्ने। टक्कै यो खोला है, भिर टक्कै यहाँ खोला सुरुवात माछाको। माछा मरे पनि होइन, एउटा भिडियोमा त हाल्नुपर्ने थियो रेकर्ड। दाजु एकछिन यता नि देखाइदिनुहोस् है। औ रबिन भाइ एकछिन यता नि देखाऊ, माछाको उयो गर्नु पऱ्यो नि भिडियो सुरुवात। भाइ एकछिन यता ल्याउ त भिडियो। ए उयो लग्छ हौ।
तपाईँ पानी पस्दैन?
ल कसरी सुरुवात चाहिँ भइहाल्यो।
पानी पस्छ
यहाँ चाहिँ माछा यसरी मार्दो रहेछ। एकजनाले ब्याट्री बोक्यो, तार लगायो, इन्भर्टर, पछि पछि चाहिँ यसरी नेट बोकेर। यहाँनिर चाहिँ हाम्रो माछा फ्राई हुँदैछ होइन। यो चाहिँ के बुदुना र के फेरि दाजु माछाको नाम? कत्ला। कत्ला। बुदुना र कत्ले चाहिँ फ्राई हुँदैछ। यहाँ चाहिँ फ्राई भइसकेको हो। ल ल होस् न अन्त। ल खोइ बियो खाना घडी खाउँ न।
दामी है।
बिग्रिँदैन।
ओ शिवा आइज,
आइया।
ए भ्यामा हुन्छ नि फेरि। खाऊ।
साथी भएर क्या।
अहिले चाहिँ हामीले यति मारिसकेको छौँ हो। झन्डै एराउन्ड यसमा 2 केजी यस्तो छ।
परमेश्वर पक्रेको छ नि, उम्केछ नि।
यहाँनिर अघि 2 केजी यस्तो चाहिँ हामीले यहाँ फ्राई गर्दैछु।
पक्रेछ बसेको
चाहिँ अन्त कस्तो टेस्टी हुँदो रहेछ माछा त। छिची छिची भन्ने हो, पपै पार्ने। न सानो औ यहाँ ल्याउ न।
के अरे तिमी अब तिम्रो आशामा यो पाउँदैन न।
त्यस्तो तातो छैन, यो अलग्गै राख्नु।
यो चाहिँ बुझौँ यो चाहिँ
मसिनो एट्याक गर्नु हुँदैन, ठुल्ठुलो एट्याक गर्नुपर्छ। ठुल्ठुलो एट्याकमा चाहिँ मासु निकै पाउँछ।
चाहिँ हामीले खोलामा पनि फ्राई गरेर खायौँ। पानी चिसो बेसी भएर या के भएर आज त्यस्तो खासै माछा पर्नु चाहिँ परेन भन्नुहुँदै थियो हो। यहाँ पनि हाम्रो कम्ती रफली 3 केजी अलिक बढी छ, 3 केजी अलिक बढी छ। अनि हामीले 3 केजी जस्तो चाहिँ फेरि खायौँ। कतै 6-7 केजी चाहिँ हामीले मारेको थियो हिजो आजको। फाइनली आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ सक्यो है। र अब अर्को नयाँ नौलो ब्लगमा भेटौँ ल। आजको लागि चाहिँ यहीँ समाप्त गर्नु गइरहेको छु है। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, प्लिज कमेन्टमा कमेन्ट गरिदिनु होला अनि मन परे लाइक एन्ड सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।